यति बेला चारवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ।
यस।
चलचित्र जेरी अन टपले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, कति कलेक्सन गर्न सफल भयो, चलचित्र हिट हुनका लागि अझै कति सङ्घर्ष गर्नु पर्ला, देश विदेशमा कति कमाएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भाइटिकाको दिनबाट प्रदर्शन आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी, यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। 6 दिनसम्म आइपुग्दा धमाका कस्तो भयो, हिट होला कि नहोला, के कस्तो छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
यस।
त्यसै गरी मैजारोको अवस्था के छ त? मैजारोले बक्स अफिसमा 5 दिनमा पाइला टेक्यो, कति कमायो, सफल होला कि नहोला, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, जेरी अन टपले त होइन धमाका गरेको छ, आगो बालेको छ, आँधी तुफान लिएर आएको छ, विरोधीहरूको भागाभाग भएको छ, दुश्मनहरू हेरेको हेरे भएका छन् रे भन्ने सुनेको छ, के साँच्चै हो?
ओके सर। हो सर, हो एकदमै। हिजो जेरी अन टपको टिम पोखरा भिजिट गरेको थियो, पोखराको हलरमा होइन, र यस्तो दृश्य देखियो नि त्यहाँ, जे आमा रुवावासी, फ्यानहरूको रुवावासी, ओ हो हो हो, यति धेरै फ्यानहरू, यति धेरै दर्शकहरू थिए कि हलमाथि खचाखच खचाखच बिडा ठेला ठेल धकाला धकल, ओ हो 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 यार, स्टारडम भनेको यो हो यार भनेर देखिएको थियो।
हो।
मेगा स्टारको स्टारडम, जसिदा गुरुङ आँचल शर्माको स्टारडम बब्बाल देखिएको थियो हिजोको दिनमा। साँच्चै नै त्यो दृश्य देखेर, हिजोको दृश्य देखेर चाहिँ मलाई के विश्वास लाग्यो भने यार राम्रो फिल्म आयो भने नेपाली दर्शकहरू त्यति कन्जुस छैनन्, त्यति मनका सङ्कुचित छैनन्, सपोर्ट नगर्ने, सपोर्ट गर्छन्, साथ दिन्छन्, तर कन्टेन्ट दमदार चाहियो भन्ने कुरा देखिएको छ यति बेला। र चलचित्र जेरी अन टपको धमाका देखेर यति बेला धमाका पनि डराएको अवस्था छ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र जेरी अन टपले हिजोको दिनसम्ममा यानि कि 11 दिनमा करिब 8 करोड 60 लाख भन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 8 करोड कति अरे 60 लाख भन्दा माथि कलेक्सन भएको छ भनेपछि बवाल भइरहेको छ।
60।
फिल्मको बजेट लगभग लगभग 6 करोड हो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ होइन। त्यो हिसाबले चाहिँ अब हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनु पर्छ, तर मजाले 12 करोडभन्दा माथि कमाएर अझै 15 देखि 20 करोडसम्म यो चलचित्रले कमाउँछ भन्ने अनुमान चाहिँ लगाइएको छ टोटलमा। भनेपछि बवाल भइरहेको छ, आगो राँको बालिरहेको छ। अनमोल केसीको पहिलो ब्लकबस्टर मुभी बन्ने भयो यो फिल्म र अनमोल केसीको स्टारडम, मेगा स्टार थिए अलरेडी, अब यसले झन् बब्बाल होइन अल्ट्रा मेगा स्टार बनाइदिन्छ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
अनि के छ त सर, आज मङ्गलबार हो होइन, आज मङ्गलबारको दिनमा आँधी तुफान आउला, धमाका होला कि नहोला, अझै बबाल होला कि नहोला?
हजुर होइन, डिल डे हो आज। हुन त हामीले भिडियो चाहिँ बिहानै बनाउँदैछौँ, तर अब त्यो अनुसार तपाईँले बुझ्नु होला, बिहानदेखिको हामी हेर्छौँ होइन। एकचोटि हेरौँ त आज डिल डेको मङ्गलबारको दिनको अवस्था कस्तो छ। अब हिजोको दिनमा त लगभग लगभग चलचित्रले 80 लाखसम्म कलेक्सन गर्यो डिल डे नहुँदा पनि, आज कस्तो गर्दैछ एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् सर।
ल हेर्नुहोस् है, जेरी अन टपको हेरौँ, काठमाडौँबाट हेर्न सुरु गरौँ। ल हेर्नुहोस् भक्तपुरमा, ल ए 8:15को बबाल है।
ओइ आयो आयो।
ल हेर्नुहोस् दिउँसोतिरको सोहरूमा पनि लगभग लगभग बुकिङ भइसकेको छ, एकदमै राम्रो छ, ठिक छ है। रातिसम्मको 6वटा सो रहेछ सो पनि है। छाया सेन्टरमा हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का देखिसकेको छ होइन। लगभग यो 6:30 बजीतिर लिएको भिडियो बिहान। यता हेर्नु सिटी स्क्वायरमा, ल हेर्नुहोस् सिटी स्क्वायरमा पनि देखियो है, सो थपिएको छ यार। भनेपछि आज अलिकति धमाका हुने सङ्केत छ है, किनभने आज विशेष गरी on the spot ticket selling पनि बढी हुन्छ, त्यो हिसाबले चाहिँ आज चाहिँ हलवालाहरूले पनि अलिकति सो थपेर चाहिँ जेरी अन टपलाई बढी विश्वास देखाइएको जस्तो देखिएको छ।
भयङ्कर सो थपेको छ आज है, आज पुरै ब्लास्ट हुन्छ, ब्लास्ट, बक्स अफिस ब्लास्ट हुन्छ, ब्लास्ट
सो थपिएको छ। ल हेरौँ यहाँ, हैट ओइ के हो बेलुकातिरको है, हल्का फुल्का देखियो। ल हेर्नुहोस् अब दरबारमा हेरौँ, दरबार के महँगो हल होइन, 1400 रुपियाँ टिकट अरे।
है
लबी मलमा, ओइ लबी मल है, लबी मलमा नि बवाल देखियो, तर एउटा हिजोको तुलनामा चाहिँ अलिकति कम हो कि भन्ने चाहिँ लाग्यो है मलाई, थोरै बुकिङ चाहिँ थोरै कम हो कि भन्ने लाग्यो है।
होइन? होइन आज यस्तो हो कि आज सोच बढेको छ नि त,
On the spot ticket selling बढी हुन्छ कि आज भन्ने चाहिँ अनुमान लगाइयो है, किनभने आज 50% अफमा चाहिँ टिकट पाइन्छ, हेर्न जानु होला तपाईँहरूले पनि फिल्म।
आज सोचहरू धेरै भएको छ कि हिजो सो अलिकति कम थियो, आज भयङ्कर बढिरहेको छ नि, त्यही भएर त्यस्तो लाग्यो।
सो धेरै भएको छ। बुटोलमा हेरौँ है त, बुटोलमा कस्तो छ जेरी अन टपको अवस्था।
बुटोल, ए बुटोलमा सो थपियो रहेछ है,
ए आमा चारवटा बुटोलमा
चारवटा भएको रहेछ यार, सो थपिएको रहेछ हो, भयङ्कर भयङ्कर
भयङ्कर भएछ कि भयङ्कर। त्यही भएर सो धेरै भएपछि अब बुझ्नु आफै धमाका कस्तो हुँदैछ भनेर।
हो। म सो थपियो भनेपछि आज कलेक्सन त आज लगभग लगभग करोड हान्नुपर्छ यार यो फिल्मले यार, आज हान्नुपर्छ।
आज त करोडभन्दा माथि हान्छ, हान्नुपर्छ। तर फेरि अब यस्तो आज टिकट सस्तो हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति जति नै बवाल गरे पनि फेरि कलेक्सन अलिकति कमै देखिन्छ कि, मतलब हिजोको डबल हुनु पऱ्यो नि त आज त होइन।
आधै 2 करोड कमाउनुको बराबरको गर्नु पर्यो।
व्यापार गर्नु पऱ्यो करोड कमाउनलाई होइन।
हैट 10वटा सो है नारायणघाटमा।
हैट 8वटा थियो यार, अहिले 10वटा भइसक्यो।
हैट ठिक छ ठिक छ,
डेन्जर बढेको हो कि आज त,
सो त भयङ्कर बढेको यार। ठिक छ, अझै बुकिङ पनि बढ्नुपर्ने है, अझै बढ्नुपर्छ है, अझै बढ्नुपर्ने हो।
भन्नुपर्छ स्योर बढ्छ। अहिले तपाईँको 8 बजेपछि हेर्नुहोस् त, यहाँ त पुरा रातो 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 छ।
अनि कस्तो नि बाहिर पानी पनि परेको छ है, आज पानी परेको सायद नेपाल ओए के हो बिर्तामोडमा ओए
ए आमा बचाऊ
है
आगो
हे ठिक छ। दमौलीमा हेरौँ त, दमौलीमा के छ स्थिति? जेरी अन टपको ल हेर्नुहोस्, दमौलीमा त हिजो डेन्जर भएको थियो है, जेरी अन टपको टिम जाँदाखेरि आमामा बवाल भएको थियो, बवाल।
धमाका। हजुर
इटहरीमा हेरौँ त, सिनेफ्लिक्समा हल्का फुल्का देखियो है। वीरगन्जमा हेरौँ त, वीरगन्जमा नि अझै चलिरहेको छ यार,
कहाँ वीरगन्जमा सब फिल्म सोत्तर छ, नेपाली फिल्म एउटा छैन वीरगन्जमा, ओन्ली जेरी अन टप।
एउटा मात्रै टिकेको फिल्म। पोखरामा हेरौँ त कस्तो छ स्थिति, पोखरामा
पोखरामा त अब धमाकै हो यार,
त बवालै भएको। ओइ सो पनि डेन्जर रहेछ यार, ए
6वटा सो छ त। ए त बुकिङ पनि अब अहिले बिहान बिहान यस्तो छ, अब कस्तो होला।
सो थपिएको रहेछ,
हिजो आमामा कस्तो धमाका देखियो यार।
सो पनि थपिएछ भनेपछि बुकिङ पनि बवाल देखियो पोखरामा चाहिँ, एकदमै राम्रो। रातितिरको है सोहरूमा पनि यस्तो राम्रो बुकिङ देखिएको छ भनेपछि पोखरामा आज हिजोको जस्तै बवाल आगो हुन्छ, राको हुन्छ भन्ने कुराको सम्भावना देखेको छ। आजको दिनमा चाहिँ चलचित्रले लगभग लगभग 1 करोडसम्मको कलेक्सन गर्छ कि भनेर चाहिँ अनुमान लगाएको छ। अब बेलुकासम्ममा त्यही पनि थाहा हुन्छ कस्तो हुन्छ स्थिति, बेलुका फेरि हामी तपाईँलाई यसको अपडेट दिने नै छौँ। जस जेरी अन टपले चाहिँ आफूलाई चाहिँ एकदमै सफल बनाउनुको लागि रफ्तारमा दगुरिरहेको चाहिँ छ सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Box office हल्लाउने सेकेन्ड मैकालाल भनेको को भन्दा वरिष्ठ बलराम। के छ त धमाका कस्तो छ ल भन्नुहोस्।
वरिष्ठ र बलरामको युद्ध, खतरनाक फिल्म, नेपाली पुष्पाको ट्याग पाएको फिल्म वरिष्ठ बलरामले बक्स अफिसमा उल्का तहल्का गर्यो भन्न मन लाग्थ्यो, तर उल्का तहल्का चाहिँ भएको छैन, तर दोस्रो नम्बरमा चाहिँ चलचित्र आएको छ भनेर भन्न सकिन्छ।
अनि
पहिलो नम्बरमा जेरी अन टप छ, दोस्रो नम्बरमा को छ? वरिष्ठ बलराम। यार दयाहाङ राई र विजय बराल सँगै आयो भने नि हिला ढालाना हिला ढालाना हुन्छ होइन।
हिला दिया यार,
यति बेला चाहिँ सोचेअनुसारको हिला ढालाना चाहिँ भएन, तर पनि ठिकै गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 60-65 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगेको छ। र आजको अवस्था के छ एकचोटि हेरिदिउँ न त।
ल देखाउनुहोस् कस्तो छ हेरिहालौँ।
ओके सर, ल है त वरिष्ठ बलराम वरिष्ठ हो है, हल्का फुल्का छ है।
वरिष्ठको पनि छ के, अनि सोच पनि हेरौँ न, त्यति धेरै घटेको छैन नि त वरिष्ठको।
हिजो अलिकति यसको पनि थपिदियो रहेछ, आज अलिअलि थपिदियो रहेछ।
थपिहाल यसको त गीतले चाहिँ अब कहाँ 10 मिलियन क्रस हानिसक्यो गीतले।
यो यार 1 करोड है, आमा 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 हट कडकनाथ
बाफ्रे डेन्जर हो न्याउली बनाइमा। गीतले गर्दा पनि फिल्महरू चाहिँ फिल्म हेर्न आउँछ कि मान्छेहरू होइन।
न्याउली बनेमा होइन।
अनि फिल्म हेरिसकेपछि फिल्म राम्रो छ, फेरि गीतले चाहिँ प्रचार प्रसार भयङ्कर भयो कि।
फिल्म त कहाँ खतरा छ नि यार, दयाहाङ राई र विजय बरालको यार, नेपाली पुष्पा
नेपाली पुष्पा हो यार, फहाद फसिल र अल्लु अर्जुनको सिङ्गल सिङ्गल भयो जस्तै हो त्यहाँ, पुरा बुद्धिको सिङ्गल के फेरि होइन, बुद्धिको सिङ्गल।
बुद्धिको के
यहाँ त सिङ्गल सिङ्गल।
कडा पुरा ठेक्का पट्टा होइन, यता उता बालुवाको ठेक्का पट्टा कडा छ फिल्म। नारायणघाटमा है हैट
डनलाई चाहिँ कसरी तह लाउँछन् विजय बरालले, सम्पूर्ण कुराहरू फिल्ममा बवाल तरिकाले देखाएको छ। डनलाई तह लगाइदिन्छन् कि विजय बराल देशी होइन, डन पुरै डराउने के, दयाङ डन हुन्छ नि त, दयाङको सातो पुत्तो जान्छ विजय बराललाई देशी। पहिला त्यस्तो सोझो मान्छे हो नि
हैट कडा निस्किन्छ रे।
बडा।
बिर्तामोडमा नि हल्का फुल्का देखिएको छ, यसको पनि सोचे अनुसारको बुकिङ चाहिँ अझै छैन है, अब के गर्ने, तर पनि जस हल्का हैट दमौलीमा नि ठिकठिकै देख्यो। इटहरीमा हेरौँ त, इटहरीमा वरिष्ठ बलराम, वरिष्ठ ओइ दुईटा।
वरिष्ठ बलराम
वीरगन्जमा हेरौँ त, वीरगन्जबाट होइन, वीरगन्जमा फिल्मै चल्दैन नेपाली फिल्म, किन?
सिटी के हो के हो यार?
पोखरामा नि एउटा सो रहेछ जम्मा है। ठिक छ, हल्का फुल्का देखिएको छ। अब यस्तो आजको दिनमा पनि धेरै त कमाउने आशा छैन, तर आजको दिनमा यताउता गरेर 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
के हो यार, प्रकाश सपुतलाई झट्का माथिको झट्का के भइरहेको छ यो नेपालमा
होइन, प्रकाश सपुतलाई त्यति बेला करेन्ट लागेको अवस्था छ, बक्स अफिस कलेक्सनको अवस्था देखेर करेन्ट लाग्छ।
है?
किन भन्दाखेरि चाहिँ यार यस्तो राम्रो राम्रो फिल्म ल्याउँछु होइन, यस्तो राम्रो कन्टेन्ट ल्याउँछु, अभिनय पनि यार, अभिनय पनि फेरि प्रकाश सपुतको बवाल हुन्छ के।
दर्शकले माखो भुत्लो पत्याउँदैनन् होइन, या डेन्जर हुन्छ नि त।
कुनै बेला इतिहास रच्ने गायक कलाकार हुने यार, अहिले के भएको है, यस्तो टाइपले चाहिँ अहिले उनको डाउनफल चलिरहेको छ नि।
भनेपछि उनलाई अहिले ओह्रालो लागेको हरिणकै चाल भएको
तर एक होइन, यस्तो एउटा दुइटा फिल्म अब त्यस्तो भएर ओह्रालो लाग्छ, एक दुई वर्ष त्यस्तो होला, तर मलाई लाग्छ प्रकाश सपुतको पनि एउटा बवाल कमब्याक हुन्छ चाँडै है। तर सोल्टिनीले कमब्याक गर्छ कि भनेको चाहिँ गर्न सकेन, दुःखको साथ भन्नुपर्छ। फिल्म चाहिँ बवाल हो, तर बवाल गर्न सकेन, के गर्ने अब जब मान्छेलाई दशा लाग्छ नि त्यति बेला चारैतिरबाट चाहिँ ठोक्कर खान्छ मान्छेले भन्ने कुराको यति बेला उदाहरण चाहिँ प्रकाश सपुत बनेका छन्। तर पनि मलाई विश्वास छ कि चाँडै नै उनको फिल्म अर्को बवाल आयो भने चाहिँ त्यति बेला बवाल होला, तर सोल्टिनीले चाहिँ बवाल गर्न सकेन, यो चाहिँ दुःखको साथ।
के छ उनको सोलो फिल्म चल्ला त सर अब?
सोलो फिल्म गाह्रो छ। अब यस्तो छ, अब थोरै उनले आफूलाई अलिकति थोरै एउटा न्यू कन्टेन्टमा उनले ल्यायो भने केही न केही हुन सक्ला भन्ने कुरा हो होइन। मान्छेको डाउनफल त हुन्छ, हरेक कलाकारको एउटा फ्लपको बाटो पनि आइरहेको हुन्छ, तर पनि हार नमानिकन सफलताको लागि आफू सङ्घर्ष गर्ने हो भने सफलता त मिल्छ नि सर। त्यसमा त हामी त्यसरी एकचोटि केही भयो होइन, एक दुईवटा फिल्म फ्लप भयो भन्नेमा चाहिँ यो सकियो भन्ने अवस्था त हुने होइन नि सर। तर
होइन, यति बेला त उनको चार चारवटा फिल्म भयो नि त लगातार, अब चलेन नि त फिल्महरू।
हो
अब उनको सोलो फिल्म त अब चल्दै चलेन भन्दा नि फरक नपर्ला, योभन्दा अगाडि पनि अहिले पनि होइन। अब ग्रुपमा आएको फिल्महरू पनि त्यति बक्स अफिसमा धमाका मचाउन सकेन, त्यही भएर अब के होला त भन्ने कुरो छ यार।
होइन, अब गाह्रो छ। अब एउटा केही अब हुन्छ नि कन्टेन्ट, एउटा बबालै फरकै कन्टेन्ट आयो भने हो, नत्र अब यस्तै यस्तै खालको अर्ग्यानिक कन्टेन्टमा उनी लभ स्टोरी टाइपकोमा अहिले आउनु लाग्यो भने चाहिँ खासै अब जम्न सक्ने अवस्था चाहिँ देखिएको छैन है। अब भन्न सकिन्न भविष्यमा के हुन्छ, हामीलाई चाहिँ त्यस्तो लागेको। चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसको करिब करिब 40 लाख बराबरको कलेक्सन भएको अनुमान लगाएको छ। र आजको दिनको कस्तो छ अवस्था एकचोटि हेरिदिइहालौँ है त।
ल देखाउनु सर कस्तो छ र।
ल हेर्नुहोस् है त, हेर्नुहोस् है, हेर्नुहोस्। ए बाबा,
ए आमा, जम्मा तिनटा
आज मङ्गलबार त सो थपिदिनु पर्ने हो है यार नि यार।
गयो गयो
प्रकाश सपुत त मलाई पनि मनपर्ने कलाकार हो कि, तर यार के
होइन, मनपर्ने हुन् तर आजकल अब यस्तो भयो सर, अर्ग्यानिक फिल्मै नचल्ने भयो क्या अब।
बुटोलबाट
अर्ग्यानिक यस्ता फिल्म नचल्ने भयो अब, माहौल गयो अब।
अर्ग्यानिक फिल्मको माहौल लास्टै बिग्रेको रहेछ भन्ने थाहा भयो।
एक बेला थियो अर्ग्यानिक फिल्म चल्ने, यो वर्ष कस्ता कस्ता फिल्म आयो अर्ग्यानिक हेर्नु त, कस्ता बवाल बवाल फिल्म आयो कि।
विशेष गरी जेनजी आन्दोलनपछि त झन् अर्ग्यानिक फिल्म गयो यार, किन है।
के हो के हो यार,
बिर्तामोडमा नि, इटहरीबाट पनि होइन सिटी बजाइदियो यार इटहरीबाट। वीरगन्जबाट त झन् के राख्थ्यो र बाँकी होइन, पोखरामा पनि छैन पक्कै। हैट गयो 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 गयो, घुमेको घुमेको गएर त यार सोल्टिनीले ह्याङ बनाइदिएको त होइन कतै मोबाइल।
के हो, चल्नै छोडो त यार, के गर्नुभयो सर तपाईँले? यो खास वास्तविक कुरो के हो?
प्रकाश सपुतलाई टेन्सन लाएर हैट वीरगन्जबाट निकालिदिए यार फिल्मलाई यार, पोखराबाट निकालिदियो होइन।
वीरगन्जबाट नि मिल्काइदियो, पोखराबाट नि सिटी बजायो।
कमसेकम यार एउटा लगानी उठाउने, सुरक्षित आफ्नै बनाउने लगानीमा चाहिँ त्यति चाहिँ हुनुपर्ने हो है, किनभने प्रड्युसरले त्यत्रो लगानी गरिसकेपछि है फिल्मले चल्नु चाहिँ पर्ने हो, त्यो चाहिँ हाम्रो विचार हो। तर के गर्ने, जनता जनार्दन दर्शकले साथ सपोर्ट दिए चल्दैन हो। अवस्था चाहिँ निकै गम्भीर छ, नाजुक छ भनेर भन्न सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मैजारोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के हो सर, अचम्म भइरहेको छ यार होइन। अब विल्सन विक्रम राईको अब डेब्यु निर्देशनमा बनेको फिल्म हो होइन। विल्सन विक्रम राईले होइन पहिलो गाँस यसरी मुखमा हाली ढुङ्गा पऱ्यो, यो के भइरहेको छ भनेको।
अब के गर्ने सर, दशा लगाएपछि यस्तै हो। फिल्म त मैजारो पनि राम्रो हो नि, राम्रो कन्टेन्ट हो। अब उनको स्विटरहरू होइन, खुसमा फिल्महरू,
हो तिनीहरू चल्ने, यो फिल्म नचल्ने, मलाई अचम्म लाग्यो।
ती फिल्म मन पराउनेले त यो पनि त मन पराउनु पर्ने हो नि त। तर के गर्नु, अब लकै रहेछ कि कतिपय अवस्थामा लक पनि रहेछ कि होइन।
लखै हो यार,
फिल्मको कन्टेन्ट मात्रै राम्रो भएर पनि हुँदैन, लक पनि रहेछ। अनि अर्ग्यानिक फिल्मको फेरि अहिले यति बेला हुन्छ नि राम्रै राम्रै भए पनि चलेको छैन कि।
माहौलै छैन क्या अहिले।
अब प्याटर्न बदल्नुपर्छ है, मेकर्सहरूले नयाँ टाइपको फिल्म ल्याउनुपर्छ। अब यस्तो खालको फिल्म ल्याएर हुँदैन भन्ने टाइपको भयो जस्तो छ। धेरै भयो, धेरै खाइयो यो होइन, गाउँको माया प्रीतिको कथा धेरै भयो, अब अलिकति नयाँ चाहियो भन्ने जस्तो चाहिँ अब दर्शकको एउटा डिमान्ड आएको हो कि भन्ने देखिएको छ।
अर्ग्यानिकै धेरै भयो कि।
मैजारो फिल्म राम्रो फिल्म छ, तर पनि बबाल राको चाहिँ बाल्न सकेन, यो चाहिँ दुःखको कुरा। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 50 देखि 55 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र आजको अवस्था के छ एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् सर।
हेर्नुहोस् है, मैझारोले पैसा झारो कि नै,
मैझारो मैझारो पैसा झारो मै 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 भनेको त हामीले चाहिँ अब
मैझारोलाई दर्शकले ओए यार ये सेतै छ त यार पुरै के हो, हाइट गाह्रो छ, गाह्रो छ यार, के गर्ने यार है। हल्का फुल्का देखियो सिभिल मलतिर चाहिँ। बटौलीमा हेरौँ, बटौलीमा मैझारोको अवस्था के छ,
मैझारो
एउटा सो रहेछ हल्का फुल्का क्युएफएक्समा है। नेपालगञ्जमा हेरौँ मैझारो, ए धीरज मगरको पनि खोइ यार, यो माइती घर पनि गयो, यो पनि जाने भयो यार है।
हो त नि, हो त नि।
बल्ल बल्ल खुसमाले उठाएको थियो,
कुसमाले उसलाई उठाएको थियो माथि, फेरि सुताउनु भयो।
फेरि सुताउने भयो यार। तर पनि यस्तो अर्ग्यानिक फिल्ममा पनि एउटा जम्दो रहेछ नि धीरज मगर भन्ने चाहिँ भयो है।
होइन, उनको एक्टिङ त कडा हो नि, फेरि उनको एक्टिङको एकदम तारिफ भयो।
एक्टिङ बबाल हान्छ, बबाल गरेछ नि, एक्टिङ चाहिँ हरिब गरेछन् कि जस आफ्नो प्याटर्न चाहिँ एउटा पक्रेको नै तिनले है, त्यो चाहिँ बबाले हो।
यो फिल्ममा पनि उनले बबाल गरेका छन् है।
बिर्तामोडमा हेरौँ त, ओइ बिर्तामोडमा त सो तिनवटा छ, फेरि राम्रो गरेन नि बिर्तामोडमा, हेर्नुहोस् त रातो रातो छ है, लो हेर्नुहोस्, ए हाउसफुलको अवस्था देखिएको छ है। बिर्तामोड त उफारेको छ यार मैजारोले है। हुन त पूर्वतिरकै एउटा चाहिँ त्यो मुभी भएको भएर पनि होला होइन, त्यताको कल्चरसँग सम्बन्धित। इटहरीमा हेरौँ त सिनेफ्लेक्समा ओइ हल्का फुल्का। अब हेरौँ वीरगन्जबाट फिल्मलाई धक्के मार्के बाहर निकालिदिया अरे, बाहर निकालिदिया भएको छ। पोखरामा हेरौँ त, पोखरामा छ है एउटा सो छ, हल्का फुल्का देखिएको छ। यो अवस्था हेर्दाखेरि आजको दिनमा मैझारो चलचित्रले चाहिँ अब यसले लगभग लगभग 4-5 लाख रुपियाँ कमाउँछ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। सोल्टिनीको त नाजुकै भयो, लाखै कमाउन नसक्ने अवस्था भयो, तर मैजारोले चाहिँ कमसेकम केही लाख चाहिँ कमाउँछ भन्ने अवस्था देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनु?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विषयको तपाईँ ज्यादा गर्दैन कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.